ल ल ल छिटो त्यही मुखमा तिनै मुखमा नुहाइनु भयो।
गाईको त नुहानी नै आउँछ, सानैबाट 5 वर्ष बनायो यिनी गाईको नुहायो।
भेट्टायो र आमा।
बाँसले तान्छ
खाली खाली कलश ल्याउनु भयो।
कलश त नानीले दिएको त्यहाँ अर्को।
ए ऊ यहाँ आइपुग्यो, ऊ त्यो टिपटाप गर्ने हो, टिपिसक्यो देख्नुभयो।
लग्यो ल। त्यहाँ उता जानु चाहिँ मिल्दैन क्या।
अलि गहिरो छ
हुँदैन नि।
शिवाय शिव समाय पञ्चामृत भएर फेरि चढाइदिनुहोस्, पञ्चामृत भएर चढाइदिनुहोस्, शुद्ध जल भएर चढाइदिनुहोस्, पुष्प चढाइदिनुहोस्, फुल चढाइदिनुहोस्। नेवान तिलान समर्पयामि। ओम श्री साम्ब सदा शिवाय नमः। त्यो बत्तीलाई उठाउनुहोस्, आफ्नो बत्तीलाई। हो, पहिला यसो गङ्गाजीलाई देखाउनुहोस्, यसो उता गङ्गाजीलाई। ओम नमामि वरिपरि घुमेर नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरै वन्दित दिव्य रूपं भुक्तिं च मुक्तिं घुमिरहनुहोस्। भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण त्वं राजा सर्वतीर्थानां त्वमेव जगत्पिता याचितं देहि तीर्थमे तीर्थराजा नमस्तुते। राख्नुहोस् त्यहाँ छेउमा। हो।
ल फुल लगाएर हात जोड्नुहोस्। फेरि चाहिँ चढाएका फुल बेलपत्र चढाइसक्नु भएको छ नि, ल बेलपत्र छुनुहोस् त। ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप समारम एक बिल्लपत्रम शिवार्पणम।
कसरी हाल्नु त यो?
अब त्यसमा धतुरो पनि धतुरो पनि छुनुहोस्।
ढुङ्गा
ओम दुह्य फलानि फला फला पुष्पा पुष्पाणि बृहस्पति पवित्र मूर्त गुङ हसह। अब रिद्धि सिद्धि गणेश सुपारी छ भने गणेश सुपारी चढाइदिनु, छैन भने फुलको ढुङ्गो चढाइदिनुहोस्। नैवेद्य केही छ भने चढाइदिनुहोस् है, नैवेद्य हो। नाभ्या आसीत् अन्तरिक्ष गुं विष्णु देव हो समपश्यत पन्ना भूमि दिशा श्रोता तथा लोका अकल्पयन्नः तोदीयं वस्तु गोविन्द।
मम्मी त्यो ढुङ्गा यहीँ हालिदिनु, यो झोला चाहिँ पेन्टी हाल्नु।
ओम नमो भगवते वासुदेवाय नमो नमः। ल त्यहाँबाट फेरि धुपबत्ती धुप।
खोइ आमा।